स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ विकास हाइड्रो पावर कम्पनी लिमिटेडलाई लिएर आएको छु र विकास हाइड्रो पावर कम्पनी लिमिटेडको भिडियो सुरु गर्नु अगाडि चाहिँ हामी विकास अधिकारी सरले लेख्नुभएको कमेन्टलाई पढ्छौँ। विकास अधिकारी सरले लेख्नुभएको छ, डेट फिक्स भए पछाडि भिडियो आउने भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई भनेको थिएँ कुनै पनि कम्पनीको चाहिँ डेट फिक्स भइसके पछाडि मात्रै म तपाईँहरूलाई उक्त कम्पनीको बारेमा जानकारी दिन्छु भनेर मैले भन्दै आएको थिएँ र सबै कम्पनीको भिडियोहरू चाहिँ मैले डेट फिक्स भइसके पछाडि मात्रै लिएर आउने गर्दछु। र सुरु गरौँ आजको हाम्रो विकास हाइड्रो पावर कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ भने अब भने कम्पनीले दोस्रो चरणमा चाहिँ आइपिओ बाँडफाँड गर्ने तयारी गरेको छ। कम्पनीले दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि 29,42,760 किता आइपिओ निष्कासन चाहिँ बिक्री खुल्ला गरेको थियो र कम्पनीको सेयरमा चाहिँ आइपिओ भर्नेको सङ्ख्या चाहिँ 21,23,301 जना आवेदकले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिनुभएको छ भने यो कम्पनीको चाहिँ आइपिओ पाउने भनेको जम्मा 2,94,276 जनाले चाहिँ यो कम्पनीको सेयर पाउने देखिन्छ। र धेरैजनाले सोध्नुहुन्छ रिजल्ट कसरी हेर्ने। अब पुरानो पुरानो साथीहरूलाई त यो बारेमा थाहा छ भने नयाँ लगानीकर्ताहरूलाई चाहिँ यो कसरी हेर्ने भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ cdsc.com मा गएर चाहिँ आफ्नो बिओआइडी हालेर त्यहाँबाट तपाईँहरूले आफ्नो रिजल्टलाई हेर्न सक्नुहुन्छ। र कति बजे र कहिले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुँदैछ भन्दाखेरि चाहिँ भोलि असार 29 गते आइतबारको दिन चाहिँ यो कम्पनीको सेयर चाहिँ बाँडफाँड हुने भएको छ, जुन बिहान 9 बजे। अब सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूलाई चाहिँ जम्मा 3668 जना चाहिँ साथीहरूलाई चाहिँ विकास हाइड्रो पावर कम्पनीको आइपिओ परोस्। सबैजनालाई सजिलो ज्ञान युट्युब च्यानल तर्फबाट शुभकामना छ। र यो कम्पनीको सेयर चाहिँ हजुरहरूले कति बजे हेर्न मिल्छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयर चाहिँ हजुरहरूले चाहिँ 9 बजे बाँडफाँड हुने भए तापनि तपाईँहरू 10:30 11 बजेतिर चाहिँ यो कम्पनीको रिजल्ट चेक गर्नुहोला। र हामी फेरि यसको बारेमा भोलि आइपिओ रिजल्ट बाँडफाँड भइसके पछाडि फेरि पनि आउनेछौँ। यो कम्पनीमा चाहिँ तपाईँहरूले कति किता आवेदन दिनुभएको थियो कमेन्ट गर्नुहोला। र धेरैजनालाई चाहिँ मैले के भनेको छु भने कम्पनीको चाहिँ अझै विस्तृत रूपमा चाहिँ म भिडियो पछि लिएर आउँछु, किन भन्दाखेरि चाहिँ हामीलाई पहिला यो कम्पनीको आइपिओ परे पछाडि हामी यसको बारेमा पूर्ण रूपमा चाहिँ अपडेटमा आउनेछौँ होइन। कम्पनीलाई होल्ड गर्ने कि सोल्ड गर्ने, पहिला यो कम्पनीको चाहिँ हामीलाई आइपिओ पर्नु पऱ्यो, त्यस पछाडि हामी सम्पूर्ण डिटेल्समा आउनेछौँ। त्यस्तै अब अर्को कमेन्टलाई लिन्छु म। विकास थापा मगर सरले लेख्नुभएको छ, सानवी इनर्जीको नेप्सेमा चाहिँ कारोबार कहिलेबाट हुन्छ भनेर लेख्नुभएको थियो। त्यस्तै मिस्टर गेमर सरले लेख्नुभएको थियो 5 दिन अगाडि चाहिँ सानवीको पनि भिडियो हाल्नु न भन्नुभएको थियो। अब मैले चाहिँ तपाईँहरूलाई के भने यो कुनै पनि कम्पनीको चाहिँ अहिलेसम्म कुनै पनि यस्तो डेट फिक्स भएको छैन, नेप्सेमा लिस्टिङ भएको छैन। यो कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियोहरू ल्याउन खोजेको थिइनँ, तर हजुरहरूले चाहिँ अब कमेन्ट गरिरहनुहुन्छ धेरैजनाले, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसको बारेमा चाहिँ छोटो अपडेट लिएर आएको छु। अहिलेसम्म कुनै पनि यो जानकारी नभएको कारणले गर्दाखेरि मैले कुनै पनि अपडेट ल्याएको छैन। अब छिटै नै यो दुवै कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टिङ हुने भएको छ। नेप्सेमा लिस्टिङ भयो, अब यो कम्पनीको चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउनुभन्दा अगाडि नै म हजुरहरूलाई चाहिँ जानकारी गराउनेछु। र कम्पनीको सेयर चाहिँ साउनको पहिलो हप्तामा चाहिँ नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउँछ कि भन्ने आशा राखौँ, किन भन्दाखेरि चाहिँ अब यसको सम्पूर्ण प्रक्रियाहरू चाहिँ भइसकेको छ। अब मात्र नेप्सेमा लिस्टिङ भएर चाहिँ यसको ओपनिङ रेन्ज नेप्सेले तोके पछाडि यो कारोबारमा आउनेछ। हस्त साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।